अस्ट्रेलियन सरकारले युनिभर्सिटिजहरूले भनेको कुरा पनि मान्नु भएन, कन्सल्टेन्सी एसोसिएसन्सले भनेको कुरा पनि मान्नु भएन र फाइनली नम्बर अफ इन्टरनेसनल स्टुडेन्ट्समा चाहिँ क्यापिङ सिस्टम लगाउनु भयो। अब यो क्यापिङ सिस्टमले के गर्यो भन्दाखेरि चाहिँ अब इयर 2025मा चाहिँ जम्मा 2,70,000 विद्यार्थीलाई भिजा दिने र यो भिजाको नम्बर पनि बाहिरबाट अप्लाई गर्ने स्टुडेन्ट र अस्ट्रेलियाभित्रै गइसकेका र चेन्ज गर्ने स्टुडेन्ट दुइटैलाई कम्बाइन गरेर चाहिँ 2,70,000 स्टुडेन्ट्सलाई मात्रै भिजा दिने अनाउन्समेन्ट एजुकेसन मिनिस्टरले गर्नुभयो। अब यो नयाँ पोलिसीलाई चाहिँ सजिलो गरी बुझ्नको लागि फर्स्ट टाइम सोसियल मिडियामा चाहिँ पिक्सर एजुकेसनले नम्बर वाइज ब्रेकडाउन गरेर हजुरलाई इन्फर्मेसन दिँदैछौँ। स्टार्टिङदेखि एन्डसम्म हेर्नुहोला, हजुरले सबै कुरा क्लियरली बुझ्नुहुन्छ। अब आउन लागेको पोलिसीलाई चाहिँ नेसनल प्लानिङ लेभल एनपिएल भनिन्छ र एनपिएलले चाहिँ पहिलाको मिनिस्टेरियल डाइरेक्टिभ 107लाई रिप्लेस गर्दैछ। र पहिलाको फ्रेमवर्कमा चाहिँ के थियो भन्दा युनिभर्सिटिजहरूलाई पनि लेभल 1को युनिभर्सिटी, लेभल 2को, लेभल 3को युनिभर्सिटिज भनेर क्याटेगोराइज गरिन्थ्यो। अब यो मिनिस्टेरियल डाइरेक्टिभ हटेसँगै अब युनिभर्सिटिजहरूको पनि लेभल 1, 2, 3 सबै हट्यो। अब लेभल अनुसार चाहिँ युनिभर्सिटी क्याटेगोराइज हुँदैन अस्ट्रेलियामा। अब हामीले बुझ्नुपर्ने दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अब अस्ट्रेलियन सरकारले 2025मा 2,70,000 स्टुडेन्ट्सलाई मात्रै भिजा दिने, त्यसमध्ये चाहिँ 1,45,000 स्टुडेन्ट्स चाहिँ पब्लिक युनिभर्सिटिजहरूलाई एलोकेट गरेको छ, 30,000 स्टुडेन्ट्स चाहिँ प्राइभेट युनिभर्सिटिजलाई एलोकेट गरेको छ र 95,000, 95,000 स्टुडेन्ट्स चाहिँ vocational education and training VET जस्तै डिप्लोमा, एडभान्स डिप्लोमा यस्ता सेक्टर्सलाई चाहिँ एलोकेट गरेको छ। अब यो क्यापिङ लाग्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब एक्सट्रिमली क्वालिटी स्टुडेन्ट्स, एक्सट्रिमली राम्रो फाइनेन्सियल डकुमेन्ट्स भएको स्टुडेन्ट्स हुनुहुन्छ भने चाहिँ हजुरहरूको जुन जेन्युन स्टुडेन्ट टेस्ट पास गर्ने क्राइटेरिया हुन्छ युनिभर्सिटिजहरूको, त्यो अप्रुभ हुने सम्भावना हुन्छ। तर यदि एकाडेमिक पर्फर्मेन्स पनि त्यति राम्रो छैन, आइएल्स पिटीमा पनि त्यति राम्रो स्कोर छैन र फाइनेन्सियल डकुमेन्ट्स पनि यताउति मिलाएर बनाउनु भएको छ भने चाहिँ यस्तो केसमा हजुरको जेन्युन स्टुडेन्ट टेस्ट नै पास नहुने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ यदि अस्ट्रेलिया अप्लाई गर्ने हो र आफ्नो भिजा चान्स इन्क्रिज गर्ने हो भने चाहिँ राम्रो फाइनेन्सियल, राम्रो एकाडेमिक, राम्रो आइएल्स पिटीको प्रोफाइल छ भने भिजा लाग्ने चान्सेस हजुरको हुनसक्छ। अब यो अस्ट्रेलियाको नेसनल प्लानिङ लेभल अनुसार चाहिँ हामीले एनालाइसिस गर्ने हो भने हामीले अब युनिभर्सिटी छान्दाखेरि चाहिँ पहिला पहिला जुन युनिभर्सिटिजमा धेरै स्टुडेन्ट्सहरू जानुभयो, अब त्यस्ता युनिभर्सिटिजहरूलाई थोरै नम्बर अफ स्टुडेन्ट्स एलोकेट गर्ने र पहिला पहिला जुन जुन युनिभर्सिटिजमा चाहिँ थोरै स्टुडेन्ट्स जानुभयो त्यस्ता युनिभर्सिटिजलाई चाहिँ अलिकति बढी नम्बर एलोकेट गर्ने भन्ने यो प्लानिङको जुन स्ट्रक्चर छ यसबाट हामी बुझ्न सक्छौँ। त्यही भएर चाहिँ अब हजुरहरूले युनिभर्सिटी छान्दाखेरि चाहिँ पहिले पहिले हामीले युनिभर्सिटी प्रिफर गर्दाखेरि चाहिँ लेभल 1को युनिभर्सिटी र लेभल 2को युनिभर्सिटिजमा धेरैजनाले प्रिफर गर्नुभयो र धेरैजना पढ्न जानुभयो। त्यो कारणले गर्दा पहिला पहिला जुन लेभल 1, लेभल 2का युनिभर्सिटिजहरू थिए जसमा चाहिँ अलरेडी धेरै स्टुडेन्ट्सहरू पढ्दै हुनुहुन्छ, अब त्यस्ता युनिभर्सिटिजहरूलाई चाहिँ थोरै नम्बर मात्रै एलोकेट गर्ने अस्ट्रेलियन सरकारले। त्यो भयो भने चाहिँ अब लेभल 1 र लेभल 2का युनिभर्सिटिजहरूमा चाहिँ स्टुडेन्ट्स कम लिने स्ट्राटेजी हुन्छ र त्यो अनुसारले उहाँहरूले आफ्नो जिएस रिक्वायरमेन्ट्स एकदमै स्ट्रिक्ट गर्न सक्नुहुन्छ र जेन्युन स्टुडेन्ट टेस्ट पास नगर्ने सम्भावना धेरै छ। र अन the other hand पहिला पहिला हामी लेभल 3 भनेर अप्लाई नगरेका युनिभर्सिटिजहरूमा खासै नम्बर अफ स्टुडेन्ट्स इनरोल नभएको कारणले गर्दा त्यस्ता युनिभर्सिटिजहरूलाई चाहिँ अब बढी सिट पाउने चान्सेस छ as per the new policy of Australian government, Ministry of Education. So त्यो कारणले युनिभर्सिटी अब सेलेक्ट गर्दाखेरि चाहिँ विचार पुर्याएर हामीले युनिभर्सिटी सेलेक्ट गर्नु पर्यो। किन भन्दाखेरि चाहिँ अब पहिला जस्तो लेभल 1, लेभल 2 र लेभल 3का युनिभर्सिटिजहरू हुँदैनन्। र अर्को टेक्निकल कुरा चाहिँ पहिला पहिला स्टुडेन्ट्सहरू चाहिँ बिग सिटिजहरूमा धेरै जानुभयो, सिडनी, मेलबोर्न, एडिलेड, पर्थ, ब्रिस्बेन यस्ता सिटिजहरूमा धेरै स्टुडेन्ट्स जानुभयो भनेपछि चाहिँ यस्ता सिटिजहरूमा भएका युनिभर्सिटिजहरूलाई चाहिँ अलिकति कम नम्बर अफ स्टुडेन्ट्स एलोकेट गर्ने र रिजनल एरियाज जस्तै टुवुम्बा, न्यू क्यासल, एडिलेड, ताजमानिया यस्ता खालका सिटिजहरूमा चाहिँ स्टुडेन्ट्सहरू कम जाने ट्रेन्ड भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको नम्बर अफ स्टुडेन्ट्सको एलोकेसन चाहिँ अलिकति बढी हुने देखिन्छ नयाँ अस्ट्रेलियाको पोलिसी अनुसार। सो त्यो कारणले गर्दा युनिभर्सिटी सेलेक्ट गर्दाखेरि चाहिँ धेरै विचार पुर्याएर मात्रै युनिभर्सिटी सेलेक्ट गर्नुहोला। अब यो जुन क्यापिङ सिस्टम छ, यो क्यापिङ सिस्टम डिप्लोमा, ब्याचलर र मास्टर डिग्री पढ्न जाने स्टुडेन्टलाई लागू हुन्छ भने मास्टर बाई रिसर्च पढ्न जाने स्टुडेन्ट्सलाई चाहिँ यो क्यापिङ लागू हुँदैन, उहाँहरू यो रुलभित्र पर्नुहुन्न।